आयुष्मान भव। एकदम रमाइलो, घना जङ्गलको बिचमै छ यो काली चाहिँ नि यहाँ ठाउँ ठाउँमा टन्नै रहेछ। हेर्नुहोस् है, यो तलको बाटो, तल चाहिँ नि यस्तो बाटो रहेछ, यहाँ बिचमा फेरि अर्को बाटो, उता पारिपट्टि पनि यस्तो गजब रमाइलो। ल अब पहिला चाहिँ नि यो मन्दिर जानुभन्दा पहिला बिहान हिँडेको शौचालय चाहिँ नि यता रहेछ है, जानकारीको लागि मैले भन्दैछु। हामी अहिले कालिका भगवती मन्दिर प्रवेशद्वारमा आइपुग्यौँ। तपाईँहरू पनि अवश्य मन्दिर दर्शन गर्नुहोला। आउनुहोस्, अब मन्दिरभित्र प्रवेश गर्छौँ हामी। ल आउनुहोस् सँगसँगै है त, तपाईँहरू पनि सँगसँगै आएर दर्शन गर्नुहोला। रोड कालिका मन्दिरको विशेष प्रसाद रोड मण्डपमै चढाइन्छ अरे। यस्तो रोड बनाएर चाहिँ चढाउँदो रहेछ है। यो एडभर्टाइजमेन्ट त गरेको होइन मैले फेरि। ल अब भित्र छिर्छौँ हामी, मन्दिरभित्र छिर्यौँ हामी। यता पूजाको सामग्रीहरू लाइनै राखिदिएका छन् है।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी दुई भाइ यहाँ पछाडि पछाडि जाँदैछौँ।
मन्दिर भने यो घना जङ्गलको बिचमै रहेछ।
अगाडि हामी मन्दिरतिर जाँदैछौँ। ल यतातिर नि मठ मन्दिरहरू अगाडि यो दुईवटा बाटो छ, कताबाट जाने हो? यो राइटै होला, यो सबैजना राइटतिर लागिरहेछ। यता यो खास चाहिँ नि नौ ग्रह रहेछ। सिद्धिदात्री, महागौरी, कालरात्रि, कल्याणी, स्कन्दमाता, कुष्माण्डा, चन्द्रघण्टा, ब्रह्मचारिणी, शैलपुत्री, यो नौ ग्रह रहेछ। यो नौवटा धारामा नुहाइसकेपछि पछाडि फेरि कपडा फेर्ने नुहाउने ठाउँ अलग्गै रहेछ है यसको पछाडि फेरि। जय बजरङ्ग बली। हामी मन्दिरतिर लाग्दैछौँ। अब यता हाम्रो टोली हिँड्दैछौँ, अलि धेरैजना चाहिँ अगाडि पुगिसक्नु भएको रहेछ। ल हामी लगभग मन्दिरको छेउमै आइपुगिसकेका छौँ। यता भन्टेहरू चाहिँ नि लस्करै रहेछ यहाँ। ल हामी आइपुग्यौँ भनेर चाहिँ नि घन्टा बजाउँदै यहाँ सबजना टन्नै लगाएर रहेछ घन्टी। ल बजाइदिउँ है घन्टा। खोइ जुत्ता चप्पल यता रे है, यता साइडमा राख्नुपर्ने भयो, जुत्ता खोल्नु पर्ने भयो। यहाँ जुत्ता खोल्यौँ, निस्कँदैछौँ अब मन्दिर छेउमा। यता फोटो खिच्नेहरूको पनि उत्तिकै हिजो नै छ।
यता मन्दिरमा ओपन स्पेस भने धेरै नै ठुलो छ। मन्दिर घना जङ्गलको बिचमै रहेको छ। यस जङ्गलभित्र पिकनिकहरू कुनै पनि मनाउन नपाइँदो रहेछ। त्यही कारणले पनि होला यहाँ एकदम सफा सुन्दर रहेको छ। भक्तजनहरू पूजाआजा गर्दै निस्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यता भक्तजनहरू फोटो खिचाउँदै परिक्रमा गर्दै यता मन्दिर भयो, भित्र फोटो खिच्न नपाइने भित्र।
यो परिक्रमा जय भगवती माता।
अब हामी पनि परिक्रमा गर्दै पूजाको लागि जाँदैछौँ।
अब यहाँभित्र चाहिँ खिच्न मनाइ भनेको छ के अरे, अब खिच्दैनौँ होला, नसक्ने भयो। त्यसको लागि कत्रो आँखा ठुलो बनाएर हेऱ्यो कि तिमी चाहिँ नि के हो फल। हामी परिक्रमा गर्दैछौँ। ओहो ल विशेष दर्शन पश्चात निस्किँदै
यता भक्तजनहरू धुप बाल्दै प्रार्थना गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। विशेष पनि
जाउँ। यो मिल्ने जस्तो देखिएको थियो।
ल यता मन्दिर परिसर भयो।
यता मन्दिर परिसरमा सफा र सुन्दर देखिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू पनि।
ल यता हाम्रो फोटो खिच्ने पनि काम भइरहेछ। स्माइल। ओहो, ल हाम्रो फोटो खिच्ने कामहरू पनि भइरहेछ यहाँ। दर्शन गरेर ल ल यता टिका लाउँदै भाइ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक सब्सक्राइब गर्नु भएको छैन भनेदेखि सब्सक्राइब जरुर गरिदिनु होला।
टिका चाहिँ झकास जोठे चोर योगा होला।
बाला।
ए एकदम टिका गुरुजी सिना टिका यो झकासका। कमलको फुल चाहिँ मजाले फुलिरहेछ है। हामी मन्दिर अब घुम्दैछौँ, पूजा सकायौँ होइन। पूजा सिराउ रहन् र ए एकदम सिल्ल चट्ट कमलको फुल बनाइदिएर रहेछ, गजब। होला दर्शन दिए होला, शङ्कर भोला दर्शन दिए होला। ल हाम्रो तपाईँहरूलाई पनि एकचोटि परिक्रमा गराइदिउँ। ल नाचौँ नाचौँ है, मन्दिरमा आएर एकचोटि नाच्नुपर्छ।
गर्नु ल्याउने कि गर्नु
जय शम्भो।
यता मिसेस मन्दिर टोक गर्दै परिक्रमा गर्दैछन्। मन्दिर पछाडिबाट देखिएको दृश्य।
हामी अहिले मन्दिर परिक्रमा गर्दैछौँ। होम गर्ने ठाउँ रहेछ। अर्का यताबाट जाँदाखेरि भ्यू पोइन्ट छ अरे एउटा, अब हामी चाहिँ नि हेर्न गएनौँ। घना जङ्गलको बिचमा छ। यता सत्तलहरू पनि टन्नै बनाइदिएको रहेछ। कस्तो भयो, फोटो खिच्यो? ल
समीर गर्न आएको यो यो
ल यहाँ हेर्नु कस्तो भयो अब। ल मन्दिर यहाँ अब कहिले नआएको ठाउँ होइन, आउँदाखेरि गजब रमाइलो ठाउँ रहेछ।
एकदम रमाइलो भयो। हजुर, बाटो पराएर यहाँ पुग्यौँ
यो बाग्लुङको कालिका मन्दिर होइन, यता एकदम ठुलो एरिया रहेछ,
मन्दिर। हजुर, एकदम रमाइलो ठाउँ रहेछ।
हरियाली जङ्गलको बिचमै छ है।
हजुर,
अझ हामी यो मन्दिरको पछाडि एउटा भ्यू पोइन्ट छ अरे कि, त्यहाँ भ्यू पोइन्ट चाहिँ नि हामी अब घुम्न जान चाहिँ नि भ्याएनौँ।
ए भ्याउँदैन होला।
अब हेर्दै जाउँ, फेरि समयले साथ दियो भने अवश्य पुग्नेछौँ होइन। भगवान्ले फेरि फेरि साथ दिइरहन् होइन, सधैँ भगवान्को आशीर्वाद पाइरहन्।
आशीर्वाद त पाइहालिन्छ नि।
ल हामी मन्दिर परिक्रमा सकाएर फर्क्यौँ। ल हेर्नुहोस् यता एकदम निकै रमाइलो, सबैजना आइसक्यो हाम्रो ग्रुप है। हो हामी अगाडि अगाडि सँगसँगै पुग्नुपर्छ सबैजना, फेरि कुर्नु नपरोस् अगाडि। खोइ मेरो मान्छे कहाँ पुगेछ त, हराउला फेरि होइन। ल मेरो मान्छे फेरि यहाँ भिडियोमा नआइराख्ला होइन। ओ यी दुईजना खोइ गजब है। अर्को ल यहाँ ओहो घन्टाहरू चाहिँ नि मजाले बजाइरहेछ, कस्तो मनै आनन्द हुने घन्टा। घन्टीहरू ठुलो घन्टा भन्ने कि घन्टी भन्ने हो, कन्टिन्यू बजाइराखेकै हुँदो रहेछ यहाँ। एकदम रमाइलो, घना जङ्गलको बिचमै छ यो, फेरि पनि भने मैले। हाम्रो ग्रुपै फर्काउँदैछौँ यहाँ।
उसले नाम गर्दै गर्नु शोभा ल्याएको।
रविन्द्र गएछु र झिगो ठनी मन्दिर दर्शन फ्यान्टास्टिक होला, लाइफ है लो।
लाइफै लोमी मखो के ठठै न्याउ दाइबी नाप नाप लान मुस्यो ठौ गुब्ले के म अहिले बिहा ठाना छिउ ठौ एकदमै आत्मीय भाला होगा त।
एकदमै यो घना जङ्गलको बिचमा होइन, गजब छ।
एकदम म के गर्नु
ए भयङ्कर भयङ्कर, यहाँको एकदम व्यवस्थित ठाउँ रहेछ के यो।
बर्दबारी बाला छ भयङ्कर भयङ्कर फोटो एकदम अझ यो बालक वासुन देखाएको छु।
ए गजब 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 बालक देखाएर एकदम।
अहिले बाग्लुङ थियो वे मनाउ ठा वे नदाइ यो काठमाडौँ नपरे बर्खा है बाला नै बाला छि टेङ्गु ठासे नठुल बाला बाला छ नि टोयलेट के गो टुठा
छिसो सोचे महिनो चिज एकदम यहाँको मन्दिर हामीले सोचेको भन्दा धेरै राम्रो रहेछ। तपाईँहरू पनि अवश्य पुग्नु होला है। काली चाहिँ नि यहाँ ठाउँ ठाउँमा टन्नै रहेछ, खिच्न खोजेको दिइहाल्यो पाएन है। अब यसो तपाईँहरू आउनुभयो भने देख्न चाहिँ नि पक्कै देख्नुहुन्छ है। यसो हेर्नु होला यहाँ छिर्दाखेरि काली चाहिँ टन्नै रहेछ यहाँ, पालेको होइन कि अब जङ्गलमा। विवाह गर्दाखेरि दुलनलाई बोक्दै ल्याइराखेको छन्। अगाडि चाहिँ नि यो धनुष बाण बोकेको, यो बोकेकोलाई के भन्छ यसलाई? डोली, डोली भन्नै नआउने भइसक्यो है। अब डोलीमा राखेर यो डोलै ल्याउँदै है। यो एकदम यहाँको अब अहिलेको परम्पराले बिर्सिसक्यो होला, देखाउन चाहिँ राखिदिइराखेको छ।
भइहाल्छ नि अहिलेकोले कार बग्गी चाहिन्छ।
ए बोकी चाहिन्छ है। खै दर्शन गर्नु राम्रोसँग है, यहाँ भिडियो बनाइरहेको छु मैले। ल आमाको पनि आउने भयो है। ल जय होस् तिमीलाई पनि मलाई पनि है।
भगवान्ले ढोकी अनि सेकेन्ड भगवान् भाइ,
ल ल भाग्यमानी होस् सधैँ, आयुष्मान भव,
सेकेन्ड भगवान् होइन आमा?
अलिअलि माया गरेको जस्तो त गराउनु यार।
आयुष्मान भव भन्नु पऱ्यो नि होइन। यो शैक्षिक भ्रमणमा टन्न स्टुडेन्टहरू ल्याएको भेटेँ है हामीले, टन्नै ल्याउँदो रहेछ यहाँ। हाम्रो काठमाडौँबाट पनि टन्नै आएको चाहिँ नि यहाँ भेटेँ। गाडी नि धेरै जस्तो काठमाडौँबाट आएकै भेटेको छु है मैले। जानकारीको लागि मैले यो पनि भनिदिएँ।
करेक्ट।
ठिकै हो, घुमाउनु अब पर्छ होइन। कतिको प्यारेन्ट्सले घुमाउन भ्याउँदैन, फुर्सद हुँदैन, त्यो कारणले गर्दाखेरि पनि अब स्कुलबाट शैक्षिक भ्रमण बनाएर ल्याइराख्दाखेरि राम्रै कुरा हो। ल हाम्रो जम्बो टोली अब हामी झोलुङ्गे पुलतिर जाँदैछौँ। अहिले हामी गण्डकी स्वर्णिम झुला आइपुगिसकेका छौँ। यता झुलाको छेउमा पार्क पनि शहीदहरूको स्थापना गरेर पार्क पनि बनाइदिएको रहेछ। ल झोलामा जाँदैछौँ हामी। ल हामी झोलामा हिँड्दैछौँ अब।
मिना ज्यू ज्यू
ल बिस्तारै हिँड्दैछौँ। अगाडि ऊ लामो झुला छ हेर्नुहोस्। अब यो चाहिँ नि ए जाउँ है जाउँ। ल यो झुला चाहिँ नि खतरा लामो रहेछ यो। ल हेर्नुहोस् है, यतातिर तल चाहिँ नि बाटो गाडी गुड्दैछन्। खोइ हामी अगाडि जाऊँ होला, जाउँ जाउँ ल, जाउँ जाउँ ल, अगाडि बढ्दै जाउँ। ल है हामी अगाडि बढ्दैछौँ झुला।
यहाँ
ल यस्तो छ, हामी बिचमा लगभग आइपुग्यौँ। बिचमा अझै पुगेर हिँड्छ हामी, कहाँ यो 20% मात्रै बल्ल हिँड्यो होला। खै ल जाँदै गरौँ। अब तपाईँहरूलाई हेर्नुहोस् है, यो तलको बाटो एकैछिन है, तल चाहिँ नि यस्तो बाटो रहेछ, यहाँ बिचमा फेरि अर्को बाटो। हामी यही बाटो अहिले यही बाटो फर्किन्छौँ होइन। अनि उता पारिपट्टि पनि यस्तो बाटो छ, गजब रमाइलो। ल गजब रमाइलो झुल्ला, आम्मामामा, गजब लामो है,
राम्रो छ, एकदम भ्यू राम्रो छ।
गजब लामो।
ल यहाँ यो ठाउँलाई के रे?
गण्डकी अञ्चलको स्वर्णिम झुला, स्वर्णिम।
ए बाग्लुङको झुला यो।
बागलुङको काली।
ओहो कति कुर्नु भएको तपाईँ? कुदेरै आउनु हो त।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भनेदेखि जरुर गरिदिनु होला। हस्त, बाई।